त्यो कुलिङ पिरियड राख्ने नराख्ने भन्ने कुरा चाहिँ सार्वभौम संसदले निर्णय गर्ने कुरा हो।
हो।
संसदले कुलिङ पिरियड राख्नु नपर्ने गरेको भए पनि हुन्थ्यो, तर संसदले जब एउटा निर्णय गरिसक्यो भने त्यसलाई बिचैमा फेरबदल गराउन सक्ने जुन हैसियत बनाएका रहेछन् यो ब्युरोक्रेसीले, चाहे त्यो
कसले या त्यसो भए अहिलेको सरकारको मुख्य सचिव एकनारायण अर्यालको दोष हो अथवा संसद सचिवालय, सङ्घीय संसद सचिवालयको महासचिव पद्यप्रसाद पाण्डेको दोष हो त यहाँ?
राज्य व्यवस्था समितिलाई प्रभाव, त्यो त जोइन्टली गए, किनभने कर्मचारीहरू होइन, कर्मचारीहरू सबै जोइन्टली गए।
अब
ओलीजीको कुरा के छ भनेदेखि अब महाकालीको सन्धिको पक्षमा पनि पहिला हुनुहुन्थ्यो, अहिले सम्बन्ध बिग्रेको छ अनि भारतसँगको उसलाई पोजिटिभ रियाक्सन गर्नमा उहाँ हतारै गरिरहनुपर्छ। सानो कुरा भयो भने उहाँले त्यसमा
भन्नाले त्यो निमन्त्रणा आओस्, भारत भ्रमण गर्न पाइयोस् भन्ने आशा पनि हुनसक्छ।
आशा छ, बिल्कुल छ, त्यो अहिलेसम्म आएको छैन, उहाँलाई रेस्पोन्स गरेको छैन। कानुनी रूपमा या प्रशासनिक रूपमा कुनै कारबाही होला नहोला, तर जनताको नजरमा त यो कुरा गइसक्यो, यिनीहरू करप्ट हुन्, यिनीहरू खत्तम हुन् र यिनीहरूले त्यो खालको नचाहिँदो कामहरू भनौँ न, मानव तस्करीको काम अनि आएर यो कुलिङ पिरियडमा छलचामको काम, स्वतन्त्र न्याय, स्वतन्त्र पार्लियामेन्टलाई पनि, एउटा जनताबाट चुनिएको पार्लियामेन्टलाई पनि यिनीहरूले छलेर पनि काम गर्छन् भन्ने कुरा त गइसकेको छ।
हजुर हो
तर त्यसमा राज्य व्यवस्था समितिका पदाधिकारीहरू पनि जानी नजानी त्यसमा मतियार भएका हुनुपर्छ, नभइकन कसरी त्यो गर्न सकिन्छ, त्यो हिम्मत कसरी गर्छ कर्मचारीले?
हो।
अब तपाईँहरू हाल्नुहोस्, म थाहा नपाए जस्तो गर्छु भनेर तालमेल मिलाए जस्तो मलाई लाग्छ त्यसमा।
वरिष्ठ पत्रकार तथा विश्लेषक प्रदीप कुमार प्रसाई हुन्छ। प्रसाईज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
कसरी हेर्नु भएको छ अहिले संसदमा यो कुलिङ पिरियड, यो सङ्घीय निजामती सेवा विधेयकमा कुलिङ पिरियड राख्ने नराख्ने विषयमा चर्चा परिचर्चा भइरहेको छ र संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा कुलिङ पिरियड 2 वर्ष राख्ने विषयमा सहमति भएर पनि पारित भएर प्रतिनिधि सभामा पठाइयो, प्रतिनिधि सभाबाट पनि पारित भयो। तर अहिले त्यो बाहेक भन्ने शब्द राखिएको हिसाबले अहिले एकदमै द्वन्द्व सिर्जना, विवाद सिर्जना भइरहेको छ। कसरी हेर्नु भएको छ यसलाई?
अब यो कर्मचारीहरूले अवकाश प्राप्त गरिसकेपछि अन्य नियुक्तिहरूमा जानको लागि कुलिङ पिरियड राख्नुपर्छ, अन्यथा उनीहरूको अब पहिला जुन पद थियो त्यो पदमा बसेर गरेको कामहरू धेरै काम गरेको जानकारी हुने र आफ्नो जसको पक्षमा काम गर्छन् तिनीहरूलाई लाभ दिन सक्ने र राष्ट्रलाई हानि पुर्याउन सक्ने सम्भावनाले गर्दा यो कुलिङ पिरियड राख्न खोजिएको थियो।
हो हो हो
त्यो कुलिङ पिरियड राख्ने कुरामा भरसक पहिलेदेखि कर्मचारीहरूले त्यसमा तगारो हालेका थिए, त्यसमा उनीहरू सकेनन् पोलिटिकल डिटर्मिनेसनले।
हो
त्यस पछाडि कर्मचारीहरूले नै त्यसमा षड्यन्त्र गरे त त्यसमा चाहिँ जानी नजानी अब राज्य व्यवस्था समितिका रामरीजी पनि त्यसको प्रभावमा परेको जस्तो देखिन्छ अहिले हेर्दा।
हो। ए सचिव, महासचिव, मुख्य सचिवहरूकै भूमिका हुन सक्छ त? हो, मतियार बन्नुभयो उहाँ पनि?
अब जे होस् उनी प्रभावमा परेको जस्तो देखिन्छ, किनभनेदेखि एउटा सबै सर्वशक्तिमान एउटा समितिले तयार गरेर प्रतिनिधि सभामा पठाउँदाखेरि अब त्यो कुरा थाहै नपाइकन अब पास भएर अर्को सदनतिर, माथिल्लो सदनतिर जाने जुन काम भयो त्यसमा मलाई थाहा छैन भन्न त पक्कै पनि मिल्दैन।
हो
अब होइन भने त कसले त्यसमा फेरबदल गरौँ, त्यो मान्छेलाई तुरुन्तै कटघरामा उभ्याउनु पऱ्यो, त्यसलाई कारवाही गर्नु पऱ्यो। अब यसमा टालटुल गरेर त्यो चाहिँ माथिल्लो सभाबाट पास गरेर राष्ट्रपति कहाँ पुर्याउने योजना हो, त्यो अलिकति अगाडि नै छताछुल्ल भएर बाहिर आयो। यसमा कर्मचारीहरूकोले चाहिँ प्रभावमा पारेको देखिन्छ, राज्य व्यवस्था समितिलाई प्रभावमा पारेको जस्तो लाग्छ।
ए कर्मचारीहरूकै हात हुन सक्छ त्यसो भए?
कर्मचारीहरूले नियुक्ति 2 वर्षसम्म नपाउने हुँदा उनीहरूलाई पहाड खसे जस्तो भयो। अब अहिले कस्तो छ भने कर्मचारीको पेन्सनसहित दोहोरो सुविधा त लिइरहेका छन् उनीहरूले, अब पेन्सन पनि खाने, अर्को ट्रिप त्यसमा त धेरै हुन्छ, त्यसको लागि उनीहरू मरिहत्ते गर्छन्, जहाँ जसरी भए पनि त्यो पद उनीहरूलाई चाहियो।
ए हो, फेरि अर्को राजनीति नियुक्तिबाट त ट्रिपल सुविधा छ त, डबल ट्रिपल। हो,
अनि अब त्यो कुलिङ पिरियड राख्दाखेरि अब
2 वर्ष त थन्किएर बस्नु पऱ्यो कम्तीमा।
त्यो कुलिङ पिरियड राख्ने नराख्ने भन्ने कुरा चाहिँ सार्वभौम संसदले निर्णय गर्ने कुरा हो।
हो,
संसदले कुलिङ पिरियड राख्नु नपर्ने गरेको भए पनि हुन्थ्यो, तर संसदले जब एउटा निर्णय गरिसक्यो भने त्यसलाई बिचैमा फेरबदल गराउन सक्ने जुन हैसियत बनाएका रहेछन् यो ब्युरोक्रेसीले, चाहे त्यो
कसले या त्यसो भए अहिलेको सरकारको मुख्य सचिव एकनारायण अर्यालको दोष हो अथवा संसद सचिवालय, सङ्घीय संसद सचिवालयको महासचिव पद्यप्रसाद पाण्डेको दोष हो त यहाँ?
राज्य व्यवस्था समितिलाई प्रभाव, त्यो त जोइन्टली गए, किनभने कर्मचारीहरू होइन, कर्मचारीहरू सबै जोइन्टली गए।
अब राज्य व्यवस्था तथा सुशासन समितिको सचिवले त अब उहाँले छाडिसक्नुभयो राजीनामा दिएर।
अब म भन्दैछु जस्तो के छ भनेदेखि प्रधानमन्त्रीलाई गएर घुर्क्याउने थर्काउने काम पनि गरेका हुन् कर्मचारीहरूले कि हामीलाई यो व्यवस्था राखेन भने हामी सबै सचिव राजीनामा दिन्छौँ भनेर। यो देश भनेको हाम्रो मात्रै बपौती हो भन्ने कर्मचारीहरूको एउटा मेन्टालिटी भएको देखिन्छ यो केसमा, किनभने पार्लियामेन्टले गर्ने निर्णयमा पनि उनीहरू दखल अन्दाजी गर्न थालिसके भनेपछि अब यो देशको भविष्य कता जान्छ र यसरी रातारात त्यसमा परिवर्तन गरेर संसदबाट पास गराउने उद्यममा लाग्नु चाहिँ अब घोर अप्रजातान्त्रिक
मान्छे बाहेक भन्ने छिराउने काम चाहिँ कर्मचारीहरूले गरे, सचिवहरूले नै गरे हुनसक्छ।
कर्मचारीहरूले गरे, तर त्यसमा राज्य व्यवस्था समितिका पदाधिकारीहरू पनि जानी नजानी त्यसमा मतियार भएका हुनुपर्छ। नभइकन कसरी त्यो गर्न सकिन्छ?
हो।
त्यो हिम्मत कसरी गर्छ कर्मचारीले? अब तपाईँहरू हाल्नु न, म थाहा नपाए जस्तो गर्छु भनेर तालमेल मिलाए जस्तो मलाई लाग्छ। त्यसमा
अनि कर्मचारीको मात्रै आँटले यत्रो काम हुन्छ र सर? एउटा विधेयक नै सच्याउने, त्यसरी शब्दहरू तलमाथि गर्ने, त्यस्तो
हुँदैन, म भन्दैछु त। समितिलाई नै प्रभावित पारेको भन्ने कुरा चाहिँ त्यसले देखिन्छ।
कर्मचारीको त्यत्रो आँट हुन्छ र?
कर्मचारीहरूले अब समिति प्रभावित पार्ने त भइहाल्छ नि, उनीहरूसँग साधन स्रोत हुन्छ, वर्षौँ वर्षदेखि जम्मा गरेको धन दौलत खर्च गर्न सक्छन् उनीहरूले, पावर हुन्छ, धेरै शक्ति केन्द्रहरूलाई उनीहरूले चलाएको हुन्छ, परिचालन गर्छन्, अनि त्यो धाउने चाकडी गर्न पनि सिपालु हुन्छन् उनीहरू।
ए रिझाउन सक्छ।
तपाईँ चाहेले चाकडीको चरम रूप देख्नुभएको छैन त्यो रिटायर भइसकेका मान्छेहरूको पनि, हामीले त हजारौँ देखेका छौँ।
हो हो।
त्यसले गर्दाखेरि उनीहरूले जसरी हुन्छ जुनसुकै शक्ति लगाएर साधन स्रोत प्रयोग गरेर पनि त्यसलाई पास गराउन खोजेको स्पष्ट देखिन्छ।
यता कतै कुनै न कुनै हिसाबले काङ्ग्रेस एमाले माओवादीकै शीर्ष नेतृत्व चाहिँ यसमा कर्मचारी प्रभाव गरेर उनीहरूले पनि ग्रिन सिग्नल नदिएसम्म यो नभएको हो कि यतातिर आशंका हुन् गर्न सही छ के?
अब होइन, एउटा कुरा के भने त्यो जुन सुशासन समिति भनेर तपाईँले अघि भन्नुभयो, त्यो समितिले जान्ने कुरा हो यो सबै।
हो
अब तपाईँको उनीहरू माथिबाट दबाब थियो भने त त्यो समितिले त्यसलाई रिजेक्सन गर्न सक्नु पऱ्यो नि। समिति आफै त त्यो सर्वसम पावर हुन्छ, एकदम सुपर पावर हुन्छ त्यहाँ भनेदेखि त्यो समिति प्रभावमा आउनु अरूको प्रभावमा आउँछ भने त समिति बिकेको हो नि,
हो। होइन, समितिमा अहिले जस्तो अब राज्य व्यवस्था तथा सुशासन समितिको सभापति जो रामहरि खत्री हुनुहुन्छ, उहाँले त अनि अब उहाँमाथि नै अहिले आरोप आइरहेको छ, तपाईँले कसरी गर्नुभयो, कसरी यो विषय घुसाउनु भयो भने त्यहाँ समितिका सदस्यहरूले एकदमै हल्ला गर्दाखेरि उहाँलाई नै ठाडो औँला उठाउँदाखेरि उहाँले भन्नुभयो तपाईँहरूलाई पढ्न दिएन, मैले त पढ्दै पनि त्यो विधेयक पढ्न दिएन, अनि विधेयक पढ्दाखेरि त्यो थियो त तपाईँहरूले त्यो अनि हच्चा बोल्ने भनेर उहाँले पनि हकार्नु भएको विषय छ।
होइन? समितिको सभापति भएर कुर्सीमा बस्ने अनि त्यस्तो गैर जिम्मेवार कुरा गर्न सुहाउँदैन उहाँले।
अहिले उहाँ एकदमै बम्किनु भएको छ क्या।
अनि त्यस्तो पास हुने गरी त्यो लाने नि अन्तिम निर्णय गर्ने त सभापति हो नि त।
हो
त्यहाँ समूहको त्यो समितिको सदस्यहरूको राय लिएर अन्तिम निर्णय त सभापतिले गर्ने।
हो, होइन त्यो हुँदाखेरि उहाँहरूले पास गर्दा थियो रे क्या,
सभापतिजीले होइन त रातारात कहाँ हरायो त त्यस्तो
कहाँ हरायो भन्नाले कहाँ त्यो हो?
होइन।
त्यो
यो सबै हाइपोथेटिक कुरा हो, अहिले बनाएको काल्पनिक कुरा हो, कपोलकल्पित कुरा हो।
मान्छे राम्ररी कतिवटा जिम्मेवार हुन सक्दैन यसमा।
जिम्मेवार हुनुपर्छ, उहाँले नगरेको भए पनि जिम्मेवार हुनुपर्छ। कसैले जिम्मेवारी लिएन भने यो देशको भविष्य के हुन्छ? कुनै पनि काम गर्ने
छानबिन समिति बन्यो भने राजीनामा दिन्छु भनिराख्नु भएको छ उहाँले, त्यहाँ समितिको सचिवले त राजीनामा दिइसक्नुभयो।
राजीनामा नैतिकताको कुरा छ नि, जब त्यसले गर्दाखेरि राजीनामा त दिनैपर्छ नि, राजीनामा दिनुपर्छ नि। या त्यही राजीनामा नदिने नैतिकता प्रदर्शन नगर्ने कारणले या अहिले सङ्कट भइरहेछ। कसैलाई पनि नैतिकताको कुरा छैन।
होइन, अहिले चाहिँ अब त्यो समितिले के निर्णय गरेको छ भने अब यो विषयमा चाहिँ अब प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले छानबिन गर्ने र यो राष्ट्रिय सभा गएर सच्याउने भन्ने कुरा छ। अब कसरी सचिन्छ? प्रतिनिधि सभाले पास गरिसकेपछि राष्ट्रिय सभा सच्याएर पास गर्ने कि के गर्ने, अब कसरी होला त?
अब त्यसलाई त्यो विधेयकलाई फिर्ता गर्छन्, अब के गर्छन् त्यो अब कानुनविदहरूले जान्लान् या संविधानवेत्ताले त्यसको व्याख्या गर्ला, तर त्यो विधेयक पास हुनु हुँदैन।
हो, मान्छे कुलिङ पिरियडै पक्षमा हुनुहुन्छ तपाईँ पनि।
कुलिङ पिरियडको पक्षमा हुनु पर्यो नि त, 2 वर्षसम्म बस्नु पर्यो नि, जागिर छोडेको छैन, अर्को ठाउँमा काम गर्न गइहाल्यो।
मान्छे रातारात उनीहरू त राजीनामा दिएर अर्को नियुक्तिको आशले पनि त्यो गर्छन् होइन, त्यो गर्न सक्छन्, जहाँ कमाउँछन् त्यहीतिर जानको लागि पनि।
कर्मचारी हुँदाभन्दा कर्मचारी को रूपमा काम गर्नुभन्दा त्यस्तो नियुक्तिमा जाँदाखेरि उनीहरूलाई 2-4 गुणा बढी नै फाइदा हुन्छ। अहिलेको भन्दा तपाईँको 400-500% बढी तलब भत्ता आउँछ। त्यसैले गर्दा उनीहरू लोभिन्छन् अनि आफ्नो पुरानो पदको हैसियतले आफूले केही काम गरिदिएका मानिसहरू माथिल्लो पदमा पुगेका हुन्छन्, उनीहरूलाई प्रेसर गराएर काम गराउन सकिन्छ भन्ने पनि उनीहरूको आशा हुन्छ।
ए त्यो ढङ्गको लोभले पनि त्यो गर्छन् होइन, त्यो भनेको विकृति हो नि फेरि होइन, जसरी राज्य दोहन गर्ने होइन।
होइन, त्यो सबै त्यो विकृति हो, लोभै, त्यो लोभ हो। जसरी पनि राज्यको स्रोत भनेको हामीले खाने हो, यो देशका जनता भोकानाङ्गा जनताको केही मतलब छैन। खाने भनेको पोलिटिसियनले खाने हो, भ्रष्टाचार गरेर खाने हो, त्यस पछाडि खाने भनेको हामी हौँ। अब पोलिटिसियन पछाडिको यो देशलाई दोहन गर्ने भनेको अब ब्युरोक्रेसी हो भन्ने उनीहरूले स्थापित गर्न खोजिरहेका छन्।
हजुर, अब कति बेला त्यो भिजिट भिसा प्रकरणलाई रमेश लेखकमाथि राजीनामाको प्रश्न उठिराख्दाखेरि, नैतिकता प्रश्न उठिराख्दाखेरि, राजीनामाको माग बढिराख्दाखेरि पनि यो कुलिङ पिरियड लाएर त्यो विषयलाई ओझेलमा पार्न खोजिएको भन्ने हिसाबले पनि चर्चा कसरी हेर्नु?
होइन, अब ओझेलमा पार्ने भनेको जल्दा बल्दा छन्, यत्रो संसद अवरुद्ध भएको छ, मिडियाले यति हाइलाइट गर्छ, दुनियाँ पब्लिकको ओपिनियन छ भने त्यसलाई ओझेल कसरी पर्यो? त्यो केस त छँदैछ नि, तर त्यो केस हुँदाहुँदै यो एउटा ठुलो स्क्यान्डल हुन्छ, त्यसको विरोध हुन्छ, यस्तो प्रवृत्ति दोहोरिनु भएन भने त्योभन्दा ठुलो अर्को स्क्यान्डल आउँछ। हेर्नुहोस् यहाँ, अब जस्तो पहिला यो भुटानी शरणार्थी काण्ड आयो, यत्रो ठुलो देशमा मानव बेचबिखन भयो, अन्तर्राष्ट्रिय रूपमा तस्करी हो यो। अब यस पैसाको लागि यसरी जनप्रतिनिधिहरू सरकारमा बसेकाहरू पतन भएर गए भन्दै हुँदाहुँदै भिजिट भिसा काण्ड त्योभन्दा ठुलो भएर गयो।
हो
अब यसमा नैतिकताको त कुरा अब नेपालमा ठुला ठुला पार्टीहरू छन्, अब तिनीहरू आफूलाई डेमोक्रेसीको सम्भाग भनौँ न सिम्बलको रूपमा आफूलाई प्रस्तुत गर्छन्। प्रस्तुत गरे तापनि उनीहरूको चरित्र अहिले डेमोक्रेट छैन। कङ्ग्रेस पार्टीमा अब प्रजातान्त्रिक चरित्रै गुमाइसकेको छ। पहिलाको कङ्ग्रेस र अहिलेको कङ्ग्रेस भनेको आकाश जमिनको फरक छ। त्यसले गर्दा कङ्ग्रेसलाई अब डेमोक्रेटिक पार्टी भन्ने त्यो घोषणापत्रमा छ, त्यसको विधान मात्रै त्यो डेमोक्रेटिक पार्टी हो। त्यो अहिले निरङ्कुशताको एउटा प्रतीक भइसकेको छ, त्यो भ्रष्टाचारीहरूको अखडा भइरहेछ।
हो
अनि बिग्रेका सडेका मान्छेहरूलाई पैसा ल्याएर त्यहाँ चोख्याउने एउटा प्लेटफर्म जस्तो भयो त्यो चाहिँ।
ए हो। हामी चाहिँ गृहमन्त्री रमेशले राजीनामा दिनै पर्ने हो यो विषयमा,
राजीनामा दिनु त पर्ने हो त, आज मैले भन्छु संसार लोकले भनिरहेको छ, त्यो कुरा मैले भनिराख्नुपर्छ। राजीनामा दिनुपर्ने हो, तर दिँदैन त के गर्नुहुन्छ?
किन नदिया होला नि हेर्नुहोस् त,
अब पद छ, पद त्यहाँ चार्मिङ छ, दैनिक करोडौँ रुपियाँ उठाउन सकिन्छ। अनि कति छ त्यसको साधन स्रोत क्षमता हेर्नुहोस् न, राज्य दोहन गर्न कति पाइन्छ, प्रहरीको कत्रो सङ्गठन छ, गुप्तचरको छ, सशस्त्रको छ, अध्यागमन छ, यस्ता धेरै छन्।
लाखौँ कर्मचारी छ उसको अन्डरमा।
अब धेरै छन्, अब यति नै छन् भनेर फ्याक्ट फिगरै त म भन्न सक्दिनँ, तर धेरै छन्।
हो
एउटै प्रहरीमै अब कति छन्, अब 90-80 हजार जति छन्, सशस्त्रमै 40,000 माथि होलान्, गुप्तचरै होलान् 2-3 हजार।
हो हो
अब यो प्रकारले सुराकी कति छन्, अध्यागमनमा छन्, सबै ठाउँमा छन्। अब त्यसले गर्दाखेरि त्यो बजेट ठुलो छ, त्यो बजेटमा त अब राइनाइ गर्न पाइयो, त्यसले चुनाव जित्न भोलि साधन स्रोत सिडिओ कार्यालयहरूलाई परिचालन गर्न सकियो, पुलिसहरूलाई दुरुपयोग गर्न सकिन्छ आफ्नो पक्षमा, जसरी हुन्छ, बुथ लुटेर हुन्छ कि मान्छेलाई तर्साएर हुन्छ कि
ए त्यही भन्ने हत्तपत्त गृह मन्त्रालय पद छोड्न मान्छेहरू होइन
त्यो होइन। त्यहाँ त अब जोट गयो त्यो त छोड्नै मान्दैन नि, त्यो ठाउँै त्यस्तै हो, पावर हो।
गाह्रै मान्छन् होइन, पावर हो होइन एउटा
अब जिसका लाठी उसका भैँसी, यो अन्डर डेभलप कन्ट्रीहरू तेस्रो विश्वमा यो हुन्छ, त्यहाँ शक्तिको दुरुपयोग गर्न पाइन्छ। त्यसमा त्यो पदाधिकारीले भनौँ, त्यो मन्त्रीले, त्यो नेतृत्वले कुनै पदको दुरुपयोग गऱ्यो भने त्यसलाई छानबिन गर्ने, दण्ड दिने निकाय कमजोर छ। अदालतमा पनि त्यसको खास केही सुनवाई हुँदैन, अदालतमा गयो भने त्यस्तै खालको प्रक्रिया दोहोरिन्छ।
हो
अनि त्यसले गर्दा गृह मन्त्रालय छोड्न चाहँदैन, त्यो शक्तिको एउटा माइट is right हो नि त नेपाल।
हो। भने चाहिँ अब अहिले रास्वपाले चाहिँ यो भिजिट भिसा प्रकरणमा चाहिँ गृहमन्त्री राजीनामा माग्ने विषय र संसदीय छानबिन समिति अर्कै अहिले शङ्करदास बैरागी मुख्य सचिवको नेतृत्वमा बनाएको छ। हुन त यो विषयमा तपाईँसँग मैले पहिला पनि कुरा गरेको थिएँ। अब सरकारकै प्रिय मान्छे, शीर्ष नेताहरूको प्रिय मान्छे अब ले कसरी छानबिन गर्ला निष्पक्ष भन्ने प्रश्न पनि उठिराख्दाखेरि अहिले रास्वपाले चाहिँ यो फेरि छानबिन समितिको माग, नयाँ छानबिन समितिको माग र गृहमन्त्री रमेशले राजीनामालाई फेरि निरन्तर उठाउने भनिराखेको छ। यो गतिविधि कसरी हेर्नुभयो? निरन्तर संसद अवरोध,
अब यो उठाउनु पर्ने विषय उठाइरहन्छन्, तर अब त्यो जुन शङ्करदास बैरागीको छानबिन भन्छन्, अब त्यो एउटा निर्दोष मुख्य सचिवले मन्त्रीको अगाडि आफ्नो बालबाला मन्त्री जो पदमा छ, जसले सेकेन्ड सेकेन्डमा मिनट मिनटमा उसलाई निर्देशन गरिरहन्छ, त्यो मन्त्रीको कसरी छानबिन हुन्छ?
मुख्य सचिव, पूर्व मुख्य सचिव हो
त्यसमा पनि पार्टी सभापतिको सबभन्दा नजिकको मान्छे, अब पार्टी सभापतिलाई भरण पोषण गर्ने मान्छे भनौँ न, शेरबहादुर देउवालाई भरण पोषण गर्ने सबै उठ्ती पुट्ती लगेर जिम्मा लाउने मान्छेबाट होइन, गृहमन्त्री गृह मन्त्रालयको जति करप्सनको पैसा आउँछ, जति प्रहरीबाट उठ्छ, त्यसको एउटा सर्टेन हिस्सा त माथि जान्छ नि, गृहमन्त्रीकामा आउँछन्।
ए शङ्करदास बैरागी ए ए
अहिले पुलिसका हाकिमहरूले जिल्ला जिल्लाबाट गृहमन्त्रीको नाममा पैसा उठाइरहेका छन्। एउटा एसपीले महिनाको पचासौँ लाख करोडौँ उठाउँछ तराईका जिल्लाहरूमा। सबै खुलेआम तस्करी भइरहेछ, सुनको तस्करी भइरहेछ। इन्डियामा 5 टन सुन पक्रेको छ यो 2024मा, अब सबै नेपालबाट गएको, त्यो कत्रो परिमाणको सुन हो।
अनि हो
अब भनेपछि त्यो तस्करीको नेटवर्किङ त प्रहरीलाई सबै थाहा छ, अनि त्यो पैसा त आइरहेछ। अब ठेक्कामा गएको हुन्छ प्रहरीहरू, अनि प्रहरीले जति उठाउँछ, सशस्त्रले उठाउँछ, गुप्तचरले उठाउँछ, सिडिओ कार्यालयले उठाउँछ, केही हिस्सा त माथि जान्छ।
हो
अनि गृहमन्त्री एउटा पार्टी पाल्ने भयो, त्यसले गर्दाखेरि छानबिन हुँदैन, त्यसमा हामी ढुक्क भए हुन्छ।
भनेपछि शङ्करदास बैरागीको नेतृत्वमा हुँदैन होइन, बुधबारबाट काम थाल्यो समितिले भन्ने कुरा आयो कि
त्यो बेकार हो, त्यो आँखा होइन। काम थाल्ने भनेको त त्यसलाई सेलाओस् भनेर समय ठेल्ने हो। अब काम गर्दैछ भनौँ, अब टाइम ठेल्दै गयो ठेल्दै गयो, अनि अलिकति म्याद थप्दै गयो त्यस्ता समितिहरूको, अनि बढाउँदै गयो, भरे एउटा प्रतिवेदन दियो, त्यसलाई लगेर एक ठाउँ थन्क्याइदियो, केही पनि हुँदैन। त्यो तपाईँको स्वतन्त्र न्यायालयका व्यक्तिहरूबाट, न्यायाधीशहरूबाट एउटा समिति बनाएको भएदेखि त्यसमा आशा गर्न सकिन्थ्यो कि ल
पूर्व न्यायाधीश अथवा बाल न्यायाधीशहरूको नेतृत्वमा होइन। रास्वपाले त्यही भनेको छ, ठिक हो उसले भनेको गृहमन्त्री राजीनामा दिनुपर्ने र पूर्व अब उसले त पूर्व प्रधान न्यायाधीश अब सुशीला कार्कीको नेतृत्वमा बन्दा अझै राम्रो हुन्छ भन्ने हिसाबले पनि विषय हो।
होइन त्यो होइन सुशीला कार्कीको नेतृत्वमा बनाउन हिम्मत हुनु पऱ्यो नि, सबैलाई भित्र जाकिहाल्छ नि उसले त, कहाँ सक्छन्? त्यसले गर्दा त्यो सम्भव छैन।
ए
सुशीला कार्कीमा अब तटस्थता छ, अब निष्पक्षता छ, त्यो निष्पक्ष मानिसहरूलाई त्यस्तोमा ल्याइँदैन। र रास्वपाले उठाएको कुरा ठिक हो, सबैले त्यही कुरा उठाउँछन् विपक्षमा आउँदाखेरि, तर सत्तामा गएपछि त्यो कुरा कसैले पनि एक्सेप्ट गर्दैन, यही विडम्बना हो।
हजुर, अब के होला त यो विषय कसरी अगाडि बढ्ला? अब यो भिजिट भिसा कुलिङ पिरियड दुवै सामसुम भएर जाला कि यसमा केही न केही सुधार होला?
हेर्नुहोस् एउटा कुरा, अब कानुनी रूपमा या प्रशासनिक रूपमा कुनै कारबाही होला नहोला, तर जनताको नजरमा त यो कुरा गइसक्यो, यिनीहरू करप्ट हुन्, यिनीहरू खत्तम हुन्, र यिनीहरूले त्यो खालको नचाहिँदो कामहरू भनौँ न, मानव तस्करीको काम, अनि आएर यो कुलिङ पिरियडमा छलचामको काम, स्वतन्त्र न्याय, स्वतन्त्र पार्लियामेन्टलाई पनि, एउटा जनताबाट चुनिएको पार्लियामेन्टलाई पनि यिनीहरूले छलेर पनि काम गर्छन् भन्ने कुरा त गइसकेको छ।
हजुर हो,
त्यसले गर्दा त्यसको दण्ड त जनताले निर्वाचनमा दिने हो। अब सरकारी तौरबाट छानबिन भएर कारवाही होला, यिनीहरूलाई न्यायको कठघरामा उम्याउलान् भन्ने चाहिँ कमै आशा गर्दछु म चाहिँ।
गाह्रो छैन यो देशमा होइन?
गाह्रो छ यो देशमा न्याय छैन, जो कमजोर छ त्यसैलाई होचोको मुखमा घोचो मात्रै हो। त्यसले गर्दाखेरि अब कारवाही होला तत्कालिक यो छानबिन समितिबाट भन्नेमा विश्वास छैन।
अब रवि लामिछाने विरुद्ध प्रतिशोध साध्यो भनेर हस्ताक्षर निरन्तर अगाडि बढाइरहेको छ राष्ट्रपतिले, कसरी हेर्नु भएको छ यो?
अब प्रतिशोध साधियो भनेर हस्ताक्षर गर्नु, पब्लिकको जनमतको ओपिनियन लिनु भनेको सामान्य कुरा हो, यो डेमोक्रेटिक पार्टीहरूले गर्नुपर्छ।
हो
अब प्रतिशोध साधिएको त हुँदै हो। यसमा एउटा कुरा के भन्दाखेरि रविमाथि होइन, रविमाथि अलिकति अन्याय भएको छ।
रविलाई प्रतिशोध भएकै हो?
अब यो सहकारीकोतिर म जान्न, जस्तो यो नेपालमा ठुला ठुला केसहरू हेर्दछु, जसको अरबौँको छ त्यसलाई चाहिँ 20-25 लाख धरोटीमा छोडिएका छन् भन्दैछु।
हो होइन, माधव नेपाल पनि 35 लाख धरोमा छुट्नुभयो, पतञ्जलि यहाँ त अर्बौँको खेल छ।
अब 18 करोड चलखेल गर्नेहरू 35 लाख धरोटीमा छुट्छन्, 4 करोडको आरोप लाग्दा 1 करोड 2 करोड धरोटी मागिन्छ। अनि अदालतले पनि सबैप्रति समान ढङ्गले विवेक पुर्याए जस्तो लाग्दैन। त्यसमा पनि अब त्यो
अब मोहन बस्ने पनि 13 35 लाख 25 लाख धरोमा छुट्नुभयो
अब मोहन बस्नेत भन्दा पनि अझ डरलाग्दा केसहरू छन्, धेरै केसहरू छन्।
होइन? रविमाथि चाहिँ प्रतिशोध साध्न किन पर्यो राज्यलाई त्यसो भए?
अब नयाँ एउटा उदीयमान नेतृत्व हो, अब यसले सबै अरूलाई बढार्छ कि भन्ने डर भयो।
प्रतिशोधै हो।
पहिलोचोटि चुनावमै निकै ठुलै परिमाणमा उसले जनमत पायो, त्यो जनमतबाट थुप्रै मान्छेहरू रिप्रेजेन्ट भएर हाउस अफ रिप्रेजेन्टेटिभमा आए। अनि अर्कोतर्फ भोट पनि तपाईँको ठुलै कलेक्सन भयो। अनि जनमतसँग डराएको हो, यो प्रत्यक्ष रूपमा जनमतसँग डराएको अवस्था हो। यिनीहरूलाई अब हामी जनताको काम गरेर जनताबाट मनोबल, जनताको मनोबल जितेर बहुमतमा आउन सक्छौँ भन्ने छैन। खालि छलछाम सकुनीको जस्तो पासा पल्टाउने मात्रै अहिले सोच भएकाले यो अवस्था सिर्जना भएको हो।
के होला अब यो हस्ताक्षर अभियानबाट एक राज्यलाई दबाब चाहिँ पर्ला, जनदबाब पर्ला, उनीहरूले त अदालतबाट पनि न्याय मिलेन भनिरहेको छ।
अब पब्लिक एउटा कुरा यसो पब्लिकको प्रेसर दिन खोजेको, पब्लिक सरकारलाई पब्लिक प्रेसर दिन खोजेको हो। नैतिकता भयो, पब्लिक प्रेसर सुन्ने भयो भने तपाईँको त्यो काम दिन्छ, होइन भने जति विरोध गरे पनि छैन। अब तपाईँको निरङ्कुश भएको ठाउँमा मान्छेलाई कतिपय देशहरूमा फाँसी दिइरहेको हुन्छ, पब्लिकले विरोध गरिरहेको हुन्छ, तर त्यो विरोध गर्नेहरूको मुख थुन्ने काम सरकारले गर्छ त्यहाँ। त्यसले गर्दाखेरि निरङ्कुश सरकार भयो, त्यसले त्यसमा अङ्कुश छैन र त्यसमा एउटा जनताप्रति उत्तरदायी लिँदैन, चुनावको नाममा आउने तर जनताप्रति उत्तरदायी हुन छोडेको सरकार छ भने त्यो दबाब सुन्छ भन्ने जस्तो पनि मलाई लाग्दैन।
तर एक ढङ्गले जनमत निर्माण गर्न र नागरिकहरूले चाहिँ अन्याय महसुस भयो भने त राष्ट्रपतिलाई फाइदा त हुन्छ नि फेरि आगामी निर्वाचनमा।
अब रिभोल्युसन आएर कि त यो उसलाई पल्टाइदिन सक्नु पऱ्यो, यो अहिलेको यथास्थिति भन्छ यथास्थितिलाई पल्टाउन सक्नु पऱ्यो, या त निर्वाचनमा तपाईँको यिनीहरूलाई बायकट गर्न सक्नु पऱ्यो जनताले। दुईवटा भन्दा अर्को तेस्रो उपाय छैन। अब यो हडताल सडताल गरेर बारसार आगो लाएर अस्ति दुर्गा प्रसाईहरूले राप्रपाहरूले गरे, तर तिनीहरू सबैमाथि मुद्दा लाएर अहिले सरकारले थुनेर राखिरहेछ। त्यसमा सरकारले दबाउँछ। अब यसमा अरू प्रतिपक्षी दलहरू पनि सचेत हुनुपर्छ, जस्तो रवि लामिछाने मात्रै होइन, माओवादी राप्रपाहरूले पनि यसमा सचेत हुनुपर्छ। आज रविलाई त्यसरी फसाइँदैछ भने भोलि अर्कोलाई पनि फसाउन सक्छ, भोलि प्रचण्डमाथि त्यो समय ल्याउन सक्छन् सङ्कट, भोलि त्यो राप्रपाको लिङ्गदेनहरूमाथि ल्याउन सक्छन्। त्यसले गर्दा सबै विपक्षी दलहरू चाहिँ अहिले लोकतन्त्र खतरामा छ। दुईवटा ठुला दलहरूले अब तपाईँको अधिनायक लादिरहेछन्, अधिनायकवादको सुरुवात गराइसकेका छन् भन्ने कुरा बुझेर तपाईँको कार्यक्रम त्यस्तो इफेक्टिभ कार्यक्रम दिनु पर्यो र जनतामा जानु पर्यो कि यो सरकारले त्यो कार्यक्रमबाट सिर्जित भएको जनदबाबलाई थेग्न नसकोस्।
17 गते, कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा राप्रपाका सांसद दीपक बोहराको निधनपछि उपनिर्वाचन हुँदैछ। अब यहाँ चाहिँ सागर ढकालको कुरा, डडेलधुराबाट शेरबहादुर देउवालाई चुनौती दिने सागर ढकाल पनि त्यहाँबाट चुनाव लड्ने र कति 75-90 हजार जति त्यहाँ मत सङ्ख्या भएको ठाउँमा 62,000 ल्याएर हामीले जित्नुपर्छ भनिराख्दाखेरि के छ त्यहाँ निर्वाचनमा एक ढङ्गले राजनीति रूपमा छनक देखिएला त, किनभने यो उपनिर्वाचनलाई मिनी इलेक्सनको रूपमा पनि हेरिन्छ, दलहरूको हैसियत र शक्ति कति रहेछ, जनमानस उनीहरूको दबाब र प्रभाव कति रहेछ भन्ने हिसाबले पनि त्यो आफैमा एउटा महत्त्वको विषय छानिन्छ, महत्त्वको विषय बुझिन्छ।
अब हेर्नुहोस्, एउटा कुरा के छ भने रूपन्देहीको जुन क्षेत्र छ त्यो क्षेत्र पहिलेदेखि यिनै जो दिवंगत भए दीपक बोहरा र बालकृष्ण खाँडको पञ्चायतकालमा दीपक बोहरा, बहुदलकालमा बालकृष्ण खाँडको अत्यधिक प्रभाव भएको क्षेत्र हो।
कसरी हेर्नु भएको छ? दीपक बोहरा।
अब दीपक बोराको त निधन भइसकेको छ, बालकृष्ण खाँड कईपल्ट चुनाव हारे, कतिपल्ट जिते, अहिले पनि त्यहाँ अब हारेकै थिए, तर पनि उनी ठुलो पद गृहमन्त्रीमा पुगेका थिए। अब जस्तो युवाहरू आएर म चुनाव जित्छु, मैले यति पर्सेन्ट ल्याउँछु भनेर प्रक्षेपण गरेर चुनावी गतिविधिमा भाग लिनु राम्रो कुरा हो, त्यो प्रजातान्त्रिक अभ्यास हो। अब ती तपाईँले नाम लिनुभएका व्यक्तित्व पहिला जो डडेलधुराबाट लड्नुभएको थियो, उहाँले त्यहाँ पनि देउवाको त्यत्रो दबदबामा पनि भोट राम्रै ल्याएको थियो, त्यसलाई एप्रिसिएट गर्नु छ। उहाँले जित्नु हार्नु आफ्नो ठाउँमा छ, तर अब अहिलेको सरकारबाट कति सन्तुष्टि छ जनता, कति असन्तुष्ट छ भन्ने कुराको मूल्याङ्कन चाहिँ त्यो निर्वाचनले गर्छ। त्यसमा प्रतिबिम्ब चाहिँ केही न केही चाहिँ आउँछ,
भनेपछि यो एक ढङ्गले भन्दाखेरि अब राजनीतिक दलको हैसियत के छ भन्नेले त्यसले एक ढङ्गले त्यसले प्रतिबिम्ब चाहिँ गर्छ है।
त्यसलाई मेजरमेन्ट गर्छ र त्यहाँ उनीहरूले चाहिँ न्वारानदेखिको बल लगाएर चुनाव जित्न जुन सबै पार्टीहरूले कोसिस गर्छन्।
अब अहिले त रविको पक्षमा त प्रहरीको सहीले पनि हस्ताक्षर गरेको कुरा आएछ, तर त्यो सहीलाई चाहिँ अहिले प्रहरीको हेडक्वार्टर झिकाइएको भन्ने कुरा आएछ। कसरी हेर्नुमा छ, प्रहरीले पनि रविलाई अन्याय भएको फिल गरे हो
अब निलम्बन, अब एउटा सामान्य नागरिकको हैसियतले सही गरेन त गर्दा पनि गर्लान्, तर अब बाल बाला सरकारी कर्मचारी अब त्यहाँ सही गरे भनेपछि उनलाई अब बोलाएर निलम्बन गर्लान् या जागिर खोज्लान् अथवा केही नसिहत देलान् जस्तो लाग्छ मलाई।
सहीले, प्रहरीको सहीले?
अब प्रहरीको सही राजनीतिमा डाइरेक्ट इन्भल्भ हुनु हुँदैन, तैपनि अब एउटा उदीयमान युवा नेताको लागि चाहिँ अन्याय भयो भनेर आएर सेन्टिमेन्टमा आएर उनले सही गरेको हुनुपर्छ। अब त्यो सेन्टिमेन्टको कारणै उनको अब रोजीरोटी नै खोज्ने काम या निलम्बन गर्ने काम सरकारले नगरे हुन्थ्यो।
ए त्यो चाहिँ हो होइन?
त्यति हो कुरा।
हजुर। अब अहिले प्रधानमन्त्री केपी शर्मा ओली जो नेकपा एमालेको अध्यक्ष समेत हुनुहुन्छ, उहाँले चाहिँ मदन भण्डारीको 74 जन्मजयन्तीको अवसरमा बोल्दै महाकाली सन्धि ठिक थियो भनेर बोल्नुभयो। तपाईँ पनि लामो पत्रकारिता गर्नुभयो, महाकाली सन्धि के अहिलेको प्रधानमन्त्री ओलीले भने जस्तै ठिक थियो त? हामी त सबैले धेरै जसो नेपालीले यसलाई राष्ट्रघाती सम्झौता भन्छन्।
अब महाकाली सन्धि जति बेर भएको थियो त्यति बेर सबै राजनीतिक दलहरू एक भएका थिए। त्यति बेरका रुलिङ पार्टीहरू
एमाले त फुट्यो नि त त्यति बेला होइन?
कङ्ग्रेस, एमाले अब फुटे, तर त्यो पार्टीको अस्तित्व कमजोर भएर गयो। वामदेवजीले एउटा पनि उम्मेदवारलाई जिताउन सक्नु भएन, त्यो त्यही कारणले फुटेको हो।
हो
अलिकति त्यो विवादास्पद भयो र त्यो भारतले साझा नदीको रूपमा परिभाषित गर्यो महाकाली सन्धिले। त्यस पछाडि त्यसको विकासलाई चाहिँ ध्यान दिएन। अब यति वर्षभित्र कति 5400 6000 कति मेगावाट निक्लिन्छ भनेर त्यति बेला हामीले नै समाचारहरू बारम्बार लेखेको हो, तर त्यसले प्रतिफल अहिलेसम्म दिन सकेको छैन।
हो
र अर्को एउटा कुरा के भने हाम्रो जुन माथि लिम्पियाधुरा छ नि, लिपुलेख लिम्पियाधुराको बारेमा जो विवाद थियो त्यो विवाद टुङ्गो नलगाइकन सन्धि गरेकाले त्यसमा अहिले पनि विवादै छ र त्यसले गर्दाखेरि नेपाललाई अलिकति त्यसले घाटा पनि लगाएको, तर घाटा लगाए तापनि त्यो महाकाली सन्धि लागू भएर ठुलो परिमाणमा विद्युत आएको हामीलाई त वर्षेनी सयौँ अरब डलर आउँछ भनेर त्यसरी व्याख्या गरिन्थ्यो त्यो बेला।
हो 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 हो।
अब त्यो कार्यान्वयन तहमा गएको भएदेखि अब कैलाली कञ्चनपुर सिँचाइ पनि हुन्थ्यो, विद्युतको पनि अभाव हुँदैन थियो, बिचमा यत्रो वर्ष लोड सेडिङ भोग्नु पर्दैन थियो, त्यो पनि भएन। त्यसले गर्दा त्यो सन्धिको अब औचित्य नै के हो, अहिलेसम्म जहिले पनि त्यसको मिटिङ मात्रै भन्छ
होइन, कार्यान्वयन हुनु राम्रो थियो, त्यसो भए त्यो राम्रो थियो र सन्धि नै गलत थियो भनेर भन्छ नि त।
होइन। अब सन्धि नै गरी सन्धि गर्दाखेरि
किनभने अहिले भारतीय पक्षले महाकालीमा एकाधिकार कायम गर्यो, पानी आधा आधा अथवा विद्युत आधा भन्ने कुरा केही पनि भएन। अर्को कुरा त्यो हिजो अब सुगौली सन्धि हुँदाखेरि बरु त्यो महाकाली नदी नेपालको महाकाली पारीको मात्रै भारत भन्ने थियो, अहिले त महाकाली पनि भारतले दाबी गर्ने परिस्थितिमा पुग्यो नि त त्यही सन्धिका कारण।
भन्दैछु, यही त कुरा गर्दैछु। जस्तो महाकाली सन्धि गरिसकेपछि भारतले महाकालीमा आफ्नो हक 50% हक स्थापित गर्यो वैधानिक रूपमा पार्लियामेन्ट, नेपालको पार्लियामेन्टबाट सन्धिले गर्यो, त्यो सन्धिलाई पार्लियामेन्टले अनुमोदन गर्यो।
महाकाली पनि उसले जमाउनु खोज्यो त्यो सन्धिले गर्दाखेरि हो।
र त्यस फेरि अर्को कुरा के भनेदेखि नेपालको सीमामाथि जुन त्यो लिम्पियाधुरा छ त्यसको बारेमा पनि डिफाइन गर्न सकेन सन्धिले र त्यसले गर्दा नेपाललाई हानि पुग्न गयो।
किन अहिले त्यो राष्ट्रघाती सम्झौता भनिएको विषयलाई महाकाली सन्धि ठिक थियो भनेर के भन्न खोज्यो यिनले?
त्यो गराउनमा होइन, एउटा कुरा के भने त्यो महाकाली सन्धि गराउनमा प्रमुख रूपमा शेरबहादुर देउवा, त्यस पछाडि आएर तपाईँको माधव नेपाल, यिनै खड्ग ओली अनि
कथित राष्ट्रवादले देश बेचे खोला नाला बेचे भनेर भने तत्कालीन एमाले महासचिव माधव कुमार नेपाल, खड्ग ओली त अहिले सन्धि कार्यदलका संयोजक थिए नि, हो जलस्रोत मन्त्री होला त्यति बेला।
भरतमोहन अधिकारी त्यति बेलाका, अनि त्यस पछाडि आएर पशुपति शमशेर राणा अनि आएर प्रकाश चन्द्र लोहनी, उहाँहरूको मेन भूमिका थियो।
हो हो
उहाँहरू त्यसबाट भारतको जुन प्रस्तावबाट अत्यन्त प्रभावित हुनुभएको थियो। त्यसले त्यो बनिसकेपछि उहाँहरूका पुराना भाषणहरू हेर्नु, फुटेजहरू हेर्नु, नेपालीको अब दुःख त गयो, अब मतलब यो चटकेले गरे जस्तो तुरुन्तै भयो, सबै ऊर्जै ऊर्जा भयो, पैसै पैसा, भारततिर त्यो पैसाको खोलो लाग्छ, डलरमा हिसाब सुनाउनुहुन्थ्यो उहाँहरूले, यति फाइदा भएन।
ए हो,
तर त्यो केही पनि भएन। अहिले महाकालीमा तपाईँको कञ्चनपुर कैलाली कति ठाउँ बाँझै छ, अब सिँचाइ हुन सकेको छैन। त्यसले गर्दाखेरि त्यसले त अब खोइ कागजमा के के भयो, कति फाइदा भयो, तर वास्तविक रूपमा त केही पनि फाइदा भएको छैन अहिलेसम्म।
महाकाली सन्धि त्यसो भए गलत नै भयो होइन?
अब त्यसलाई गलत सही आफ्नो ठाउँमा पार्लियामेन्टले गरेको कुरालाई हामीले गलत भन्न कसरी भन्ने? पार्लियामेन्ट त जनताबाट चुनिएको हो, पार्लियामेन्टेरियन गतिविधिबाट पास गरे, तर त्यसबाट हामीलाई केही फाइदा छैन।
होइन, हामीले त भन्न त सक्नु पर्यो। सांसदहरूले गरेको गल्तीलाई त गलत नै भन्न पर्ला नि,
त्यसबाट हामीलाई फाइदा छैन। बरु हामीले लिम्पियाधुरा लिपुलेख हाम्रो नेपालको त्यो चुचो भाग हामीले गुमायौँ। अब त्यही हो, देशलाई अब कसरी नेताहरूले अब देशको एउटा हिस्सा गुमेर जानु भनेको त अब सिधै एउटा नागरिकको हैसियतले भन्दाखेरि त राष्ट्रघातै भयो नि त्यो।
त्यो राष्ट्रघाती नै भयो त्यसो भए त्यो होइन? हो,
तर अब पार्लियामेन्टले त्यसरी जिम्मा लायो, पार्लियामेन्टले जिम्मा लायो भने त अब हामी पब्लिकले हामीले त आफ्नो हात काटेर उनीहरूलाई भोट दिएर जिताइसक्यौँ।
त्यो त सांसदहरूकै दोष हो होइन?
अब उनीहरूले त्यसरी गरिदिए त हामीले के गर्न सक्छौँ? जनताले के गर्नु?
गलत चाहिँ गलत भयो होइन? तर ओलीले किन यो बेला होइन, ओलीले चाहिँ किन यो बेला बोल्यो, यसरी बोल्नु पर्यो
होइन, भोट त हामीले दियौँ नि तिनीहरूलाई त्यति बेर। अब ओलीजीको त्यसमा प्रमुख भूमिका थियो, त्यस बापत ओलीले इन्डिभिजुअल पनि।
होइन? यति बेला बोल्नु चाहिँ किन पर्यो होइन?
अब हेर्नुहोस् एउटा कुरा छ, के छ भन्दाखेरि
हेर्नुहोस् त, अब मदन भण्डारीको विषयमा पनि उहाँले बोल्नुभयो,
अब ओलीजीको कुरा के छ भनेदेखि अब महाकालीको सन्धिको पक्षमा पनि पहिला हुनुहुन्थ्यो, अहिले सम्बन्ध बिग्रेको छ। अनि भारतसँगको उसलाई पोजिटिभ रियाक्सन गर्नमा उहाँ हतारै गरिरहनुपर्छ। सानो कुरा भयो भने उहाँले त्यसमा
भन्नाले त्यो निमन्त्रणा आओस्, भारत भ्रमण गर्न पाइयोस् भन्ने आशा पनि हुनसक्छ।
आशा छ, बिल्कुल छ, त्यो अहिलेसम्म आएको छैन, उहाँलाई रेस्पोन्स गरेको छैन।